आदरणीय दर्शकवृन्दहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्दहरू, गत वर्ष स्टार मानिएका 7 नायिकाहरूमध्ये नम्बर 1 नायिका को होला त? नम्बर 1 नायिकाको अवार्ड कसले थाप्ला त? आउनुस् यस विषयमा हामी छोटो मिठो एनालाइसिस गर्नेछौँ। कृपया हाम्रो यस रिपोर्टलाई अन्तसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, हरेक वर्ष कार्यको मूल्याङ्कन गर्दै प्रोत्साहनको लागि अवार्डहरू प्रदान गर्ने गरिन्छ। छायाछवि क्रिएसनको आयोजनामा हुने डिसिने अवार्डको मनोनयन सार्वजनिक भइसकेको छ। 11औं संस्करणको डिसिने अवार्डका लागि 7 नायिकाहरूबीच प्रतिस्पर्धा सुरु भइसकेको छ। 2075मा प्रदर्शनमा आएका फिल्महरूमध्ये उत्कृष्ट फिल्महरू र त्यसका कलाकारहरू मनोनयनमा परेका छन्। उत्कृष्ट नायिकाको लागि 7 नायिकाहरूले प्रतिस्पर्धा गर्ने भएका हुन्, जसमा फिल्म साइलीबाट मेनुका प्रधान भने लभ स्टेसनबाट जोसिता गुरुङ, फिल्म प्रसादबाट नम्रता श्रेष्ठ, फिल्म रामकहानीबाट पूजा शर्मा, फिल्म कायराबाट साम्राज्ञी राज्यलक्ष्मी शाह, फिल्म जय भोलेबाट स्वस्तिमा खड्का र छक्का पन्जा 3बाट दीपिका प्रसाईले उत्कृष्ट नायिकाको लागि प्रतिस्पर्धा गर्नेछन्। दर्शकबिनहरू, जसमध्ये समीक्षकको नजरमा रुचाइएको फिल्म बुलबुल हो भने व्यापारिक रूपमा सफल फिल्म छक्का पन्जा 3 हो। त्यसैगरी दर्शकहरू, प्रसाद पनि समीक्षकको नजरमा रुचाइएको फिल्म हो भने यसको लगानी सुरक्षित उन्मुखतर्फ रह्यो। यस्तै व्यापारिक रूपमा सफल नरहे पनि समीक्षकबाट रुचाइएको अर्को फिल्म हो साइली। लगानीको साबा असुल उन्मुख फिल्म रह्यो कायरा। अर्को फिल्म जय भोलेले पनि व्यापारिक रूपमा सफल फिल्म रहेको थियो। 7 नायिका मध्ये समीक्षकका नजरमा कलात्मक अभिनयका कारण स्वस्तिमा खड्का, नम्रता श्रेष्ठ र मेनुका प्रधान अगाडि रहेका छन्। हो दर्शकहरू, व्यापारिक रूपमा छक्का पन्जा र जय भोले अगाडि रहेका छन् र स्टारडमको हिसाबले साम्राज्ञी राज्यलक्ष्मी शाह अगाडि छिन्। यी 7 नायिका मध्ये उत्कृष्ट नायिका को हुनेछिन् त्यो अवार्डको अन्तिम दिन थाहा हुनेछ। तर यी नायिकाहरूलाई लिएर को उत्कृष्ट भन्ने अड्कलबाजी भने सुरु हुन थालिसकेको छ। हजुर दर्शकहरू, तपाईँहरूको नजरमा स्टार मानिएका 7 नायिकाहरूमध्ये को चाहिँ नम्बर 1 होला? र दर्शकहरू, डिसिने अवार्डमा नम्बर 1 नायिकाको अवार्ड कसले थाप्ने सम्भावना धेरै देख्नुहुन्छ? र दर्शकहरू, यी नायिकाहरूमध्ये तपाईँहरूलाई कुन नायिकाको फिल्म निकै नै उत्कृष्ट लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा बताउनुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरूको दिन शुभ मङ्गल बितोस्। जय नेपाल।